But effective. हाम्रो पावर पोइन्टलाई कसरी सिम्पल र इफेक्टिभ बनाउने भन्ने ट्रिकहरूमा मात्रै फोकस गर्छु। कतिपय सरहरू योभन्दा पनि अरू बढी अभ्यस्त भएर यसमा गरिरहनु भएको पनि हुनसक्छ। हजुरहरूले मैले भन्दा थोरै बढी केही कन्टेन्टहरू बुझ्नु भएको पनि हुनसक्छ। त्यस्तो अवस्थामा यो यस्तो हो नि सर भनेर मलाई बिचमा चाहिँ सहजीकरण गरिदिनु होला, हार्दिक अनुरोध गरेँ। मैले एउटा ड्यासबोर्ड जस्तो बनाएको छु। अब यो ट्रिक सिकाउँदै लान्छु, मैले यहाँ के गरेँ भन्ने कुरा पनि महत्त्वपूर्ण रह्यो। यहाँ हामीले हाइपरलिङ्क एप्लाई गरेका छौँ। हेर्नुहोस् है, यो प्रत्येक स्लाइडमा हाइपरलिङ्क एप्लाई गरेका छौँ। यो हाइपरलिङ्क गरेको ठाउँमा हामीले एरोलाई लैजाँदा यो हातको चिन्ह आउँछ यस्तो।
मेरो यहाँ नै गएन, जाँदै गएन सर।
यतापट्टि आउँदा यसरी माउसको एरो आउँछ। मैले क्विक स्लाइड पहिलो टपिकमा नै जान्छु म। क्विक स्लाइड भन्ने छ, जस्तो यहाँ यस्तो एरो देखाएँ मैले, हेर्नुहोस् है, क्विक स्लाइड यहाँ ट्रिगर एप्लाई गरेको छु। म यहाँबाट चाहिँ अगाडि जानु पऱ्यो, सुरुको टपिकमा जानु पऱ्यो भने मैले यहाँ एउटा एक्सन बटन एप्लाई गरेको छु। यता जाने बित्तिकै म अगाडि गएँ, क्विक स्लाइड गरेर क्विक स्लाइडमा गएँ र बाहिर आएर एउटा क्लिक गरेँ मैले यसमा। जस्तो हामीले तत्काल नै एकदम छिटै छोटो समयमा हामीलाई स्लाइड बनाउनु पऱ्यो, स्लाइड तयार गर्नु पऱ्यो भने हामीले के गर्ने, छोटो समयमा स्लाइड तयार गर्नको लागि कसरी कसरी फलो गर्ने भन्ने स्टेप्सहरू छ। यो स्टेप्सहरू सरहरूले ख्याल गर्नु होला, टिप्नु पनि होला। यो पहिलो नम्बरमा हामीले ब्ल्याङ्क स्लाइडमा वर्क गर्छौँ है, सरहरूले ख्याल गर्नु होला। मैले यहाँ देखाउँछु सरहरूलाई, गरी पनि देखाउँछु। न्यू स्लाइड यहाँ ओपन गरेँ पहिलो चरणमा फाइलमा गएर न्यू ओपन गरेँ, ब्ल्याङ्क प्रेजेन्टेसन। हेर्नु है, ब्ल्याङ्क प्रेजेन्टेसन र स्लाइड बुझ्नु होला। यो हामीले चाहिँ पहिल्यै यो टाइटल र सबटाइटल भन्ने दिएको हुन्छ, यसलाई चाहिँ सकेसम्म यो भएको स्लाइड चाहिँ प्रयोग नगर्नु सजिलोको लागि चाहिँ ब्ल्याङ्क स्लाइड प्रयोग गर्नु होला। त्यसरी न्यूमा गएर ब्ल्याङ्क भन्ने चुज गर्ने। अब यहाँ चाहिँ हामीले यसको सर्टकट की छ कन्ट्रोल एम, कन्ट्रोल एम थिच्दै गयो भने यसरी धेरै स्लाइडहरू बन्दै बन्दै जान्छ, नयाँ नयाँ स्लाइडहरू थपिन्छ। र ब्ल्याङ्क स्लाइडमा हामीलाई वर्क गर्नको लागि सजिलो हुन्छ। यो यहाँ डिजाइन, थुप्रै डिजाइनहरू, थुप्रै यहाँ स्लाइडको चाहिँ रेडिमेड यस्तो खालको स्लाइडको ढाँचाहरू यहाँ दिएको छ। त्यो पनि हामीले आवश्यकता अनुसार प्रयोग गर्न सक्छौँ। पहिलो काम स्लाइडको ब्ल्याङ्क स्लाइड प्रयोग गरेँ मैले। र दोस्रो काम हामीले गर्छौँ डिजाइनको काम। हेर्नुहोस् है, हामीले डिजाइन पहिला नै तय गरेर गइयो भने, डिजाइन पहिला नै डिफाइन गरी गइयो भने, प्रभात सर त्यहाँ राजीव भन्ने सरको आएको छ कि छैन हेर्नुहोस् त, उहाँलाई एलो गर्नुहोस् त।
ए म हेर्दैछु सर वेटिङ रुममा। राजीव सर हुनुहुन्न सर, रामप्रसाद, तुलसी र आइरिस भन्ने तिनवटा मात्रै छन् सर एक्स्ट्रा। हुनुभयो भने म हेर्छु सर है। हुन्छ, अगाडि बढ्नु सर।
त्यसपछि हामी दोस्रो काम के गर्छौँ भने डिजाइन चुज गर्छौँ। हेर्नुहोस् है, त्यो डिजाइन पहिले नै चुज गरियो भने हामीलाई धेरै कुरामा चाहिँ यसले सहयोग गर्छ। भोलि चाहिँ हामीले रेडी बनाइसकेपछि पछि नयाँ डिजाइन दिन्छौँ भनेर लागियो भने हाम्रो कन्टेन्टहरू अनप्लेस्ड हुन्छ, तपाईँको टेक्स्टको कलर बिग्रिन्छ र त्यो पुनः त्यो स्लाइडमा चाहिँ धेरै दुःख गर्नुपर्ने अवस्था आउन सक्छ। पहिलो चरणमा नै हामी के गर्छौँ, स्लाइडको लागि पहिलो नै चरणमा डिजाइन चुज गर्छौँ। हेर्नुहोस् है, डिजाइन चुज गरेपछि बल्ल अब हामी यो स्लाइड काम गर्नको लागि रेडी भयो। त्यसपछि बल्ल हामी फर्दर स्टेपमा चाहिँ अगाडि बढ्छौँ। त्यो सरहरूले ख्याल गर्नु होला। पहिलो स्टेपमा हामीले डिजाइन चुज गर्छौँ। अथवा अर्को अप्सन पनि छ हामीसँग, हामीले रेडिमेड टेम्प्लेटहरू इन्टरनेटबाट जति टेम्प्लेटहरू पाइन्छन् ती रेडिमेड टेम्प्लेटहरू हामीले डाउनलोड गरेर ती टेम्प्लेटहरू पनि प्रयोग गर्छौँ। त्यो सुरुमा नै हामीले चाहिँ रेडिमेड टेम्प्लेटहरू डाउनलोड गरेर डिजाइनहरू प्रयोग गर्न सक्छौँ हाम्रो आवश्यकता अनुसार। यो भयो। त्यसपछि तेस्रो टपिकमा हेरौँ, इन्सर्ट the content. अब हामीलाई मुख्य चाहिने भनेको स्लाइडको लागि चाहिने भनेको कन्टेन्ट हो। कन्टेन्टमा हामी text, table, image, chart, smart art यी हाम्रा मुख्य कन्टेन्ट हुन्।
मुख्य गरी तपाईँको टेक्स्ट र इमेज मोस्टली युज हुने कन्टेन्ट भनेको टेक्स्ट र इमेज हो। त्यसपछि यता कता video, table, chart, smart art यी चाहिँ आवश्यकता अनुसार आइरहन्छन्। हामीले डिजाइन तयार गरिसकेपछि अब हामीले हालेको टेक्स्टको त्यसले कलर आफै डिफाइन गर्छ, बुझ्न सकिने। जस्तो मैले यसको ब्याकग्राउन्डमा यस्तो डिजाइन हालेको थिएँ, यसमा चाहिँ अटोमेटिकल्ली यो व्हाइट कलरको फन्ट आयो। यदि व्हाइट ब्याकग्राउन्ड गर्ने हो भने यो व्हाइट कलरको फन्ट त ठिक छैन, बिगार्नुपर्छ, यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। यो भयो कन्टेन्ट हाल्ने कुरा भयो, text, table, image, chart.
sir,
हजुर म्याम, हजुर
यो पार्टिसिपेन्ट्स 100 भइसक्यो। यहाँ हाम्रो साथीहरू दुई चारजना सरहरू रोकिराख्नु भएको छ। राजीव सरलाई त मैले एडमिट गरेँ।
हजुर।
त्यो युट्युबमा लाइभ सुरु गरिदिनु पर्यो सर। प्रभात सर
96 देखाइरहेको
सरले गर्नु भएको छ कि सर? घनश्याम सरले म लाइभ
आउनुहुन्न?
सर यहाँ यसो गर्नु त, यहाँ म गर्छु कि सर, यहाँ मैले सेटिङ मिलाएको छ कि
होइन सर, रेकर्ड गर्नुहोस्।
ए
हजुर।
मलाई होस्ट गर्नु त, म यो लाइभ गर्छु अनि सरलाई को होस्ट बनाउँछु।
ए ए ए ए हस् है सर।
ल
त्यो हस्टले नै गर्नु मिल्छ, अरूले मिल्दैन।
अहिले मिल्दैन।
हो। त्यसपछिको चौथो स्टेपमा हामीले कन्टेन्ट हालिसकेपछि जहिले पनि एउटा चिज के ख्याल गर्नुपर्छ भने हामीले हरेक हालेको कन्टेन्टसँगै एउटा ट्याब एक्टिभेट हुन्छ हाम्रो स्लाइडमा। जस्तो मैले इन्सर्ट गरेर एउटा सेप हालेँ, इन्सर्ट गरेँ, यसमा एउटा सेप इन्सर्ट गरेँ, जस्तो एउटा सेप इन्सर्ट गर्ने बित्तिकै टुलहरू एक्टिभेट हुन्छन्। यहाँ फर्मेट भन्ने टुल एक्टिभेट भयो। यो ख्याल गर्नु होला, यो सेपसँग सम्पूर्ण टुलहरू यहाँभित्र पाइन्छन्। यहाँभित्र यसलाई एडिट गर्न मिल्ने, चेन्ज गर्न मिल्ने सबै कुराहरू यो भित्र पाइन्छन्। यो ख्याल गर्नु होला। इन्सर्ट गरिसकेपछि टेक्स्ट इन्सर्ट गर्नुहोस्, चाहे टेबल इन्सर्ट गर्नुहोस्, चाहे इमेज इन्सर्ट गर्नुहोस्, हरेक चिज जे पनि इन्सर्ट गरेपछि फर्मेट भन्ने त्योसँग सम्बन्धित टेबल ट्याब एक्टिभ हुन्छ। त्यसमा काम गर्छौँ हामी चौथो नम्बरमा। र पाँचौँ नम्बरमा एप्लाइङ नर्मल एनिमेसन। तपाईँले सिम्पल स्लाइड बनाउँदै हुनुहुन्छ भने स्लाइडलाई अनावश्यक एनिमेसन नदिनु होला। स्लाइडलाई अनावश्यक तपाईँले चाहिँ त्यो एनिमेसन दिएर रङ्गी चङ्गी बनाउने काम नगर्नु होला। त्यो बच्चाहरूलाई चाहिँ स्लाइड प्रयोग गरिँदैछ भने त्यो बच्चाहरूको ध्यान चाहिँ पढाइ एनिमेसनतिर बढी जान्छ र त्यो कसैलाई चाहिँ त्यो इरिटेट पनि हुनसक्छ त्यो एनिमेसनहरू। यो आवश्यकता परेको खण्डमा एकदम नर्मल एनिमेसनहरू आवश्यक ठाउँमा चाहिँ हामीले एनिमेसन दिँदा ठिक हुन्छ। एनिमेसन हामीले रौसिएर धेरै खालको एनिमेसनहरू एप्लाई गर्नु त्यो उचित हुँदैन है। यो सरहरूले यो पनि ख्याल गर्नु होला। र एप्लाइङ ट्रान्जिसन बिट्विन स्लाइड। अब दुईवटा स्लाइडलाई एउटा स्लाइडबाट अर्को स्लाइडमा जम्प हुँदा त्यो स्लाइडहरू कसरी मुभ हुने त, कस्तो खालको डिजाइन आउने त, त्यसको लागि पनि सिम्पल खालको ट्रान्जिसन नै एप्लाई गर्नु होला। कुन ट्रान्जिसन कहाँ प्रयोग गर्नु उपयुक्त छ त्यहाँ नै गर्नु होला। त्यो अबको टपिकमा चाहिँ ती केही नमुना चाहिँ हामी हेर्छौँ, सिक्छौँ। ट्रान्जिसन भनेको एउटा स्लाइडदेखि अर्को स्लाइड बिच जम्प गर्नुको लागि वे हो, कसरी जम्प हुने भन्ने टुल हो। त्यसपछि स्लाइड सो। अब हाम्रो कन्टेन्ट रेडी भइसक्यो लगभग, अब त्यसलाई हामीले स्लाइड सो गर्ने काम मात्रै हो। यो हाम्रो क्विक स्लाइड, एकदम भेरी क्विक, हामीले तत्कालै इमर्जेन्सी परेर चाहिँ हामीले स्लाइड बनाउनु पऱ्यो भने यी टपिकहरूमा ख्याल गऱ्यौँ भने हामी चाहिँ यी स्टेप फलो गर्दै गइयो भने हामीले चाहिने स्लाइड छिट्टो तयार हुन्छ। र मैले होममा नै लगेँ सरहरूलाई। हामीले क्विक स्लाइड भन्ने टपिकलाई सक्यौँ। हामीसँग अरू यी धेरै टपिकहरू छन्। अब हामी इमेज टुल भन्नेमा जान्छौँ। इमेज टुल हेर्नुहोस् है, अब यहाँ मैले एउटा एरो मात्रै राखेको छु, एउटा चित्र। यसमा लगेपछि यो माउसको चिन्ह यस्तोमा परिणत भयो, ह्यान्डको चिन्हमा चोर औँलाले देखायो यसलाई। यहाँ क्लिक गर भनेर यसले चाहिँ हामीलाई कमान्ड दिएको हो। क्लिक गर्ने बित्तिकै इमेज टुल्स भन्ने आयो। हामी यो इमेज टुल भन्ने टपिकमा छौँ। हामी दुईवटा काम गर्छौँ यसमा, यिनै इमेजमा गरी हेर्छौँ। यसमा दुईवटा काम चाहिँ हामीले रिमुभ ब्याकग्राउन्ड र क्रप हेर्नु होला। यो हामीले नयाँ अफिसबाट जुन हामीले अहिले प्रयोग गरिरहेको, मैले प्रयोग गरिरहेको अफिस भनेको अफिसको 2019 अहिले लगभग नयाँ हो यो माइक्रोसफ्ट अफिसको, त्यसपछिको रिलिज भएको छैन कुनै अफिस। यो अफिसमा चाहिँ यसमा भएको सर्भिस हो यो रिमुभ ब्याकग्राउन्ड भन्ने। क्रप त सायद अरू अफिसमा पनि हुनसक्छ। जस्तो मैले के गर्छु भने यसमा एउटा पिक्चर मैले यहाँ पहिले इन्सर्ट गरी ल्याएको छु, डग भन्ने। इन्सर्टमा गएर पिक्चरमा गएर अनलाइन पिक्चरबाट पनि मैले यहाँबाट सर्च गरेर पनि डाइरेक्ट यहीँबाट चित्र ल्याउन सक्छु। यसको लागि मैले कहीँ जानु पर्दैन, गुगल सर्च गर्नु पर्दैन, यहाँबाट नै डाइरेक्ट चाहिँ सर्च गरेर यसरी ल्याउन पनि सक्छु। र यो बिङबाट चाहिँ यहाँ सर्च गरेर पनि ल्याउन सक्छु। जस्तै PL Nepal भनेर यसरी यहाँबाट सर्च गरेर पनि ल्याउन सक्छु है।
संविधान सर,
हजुर म्याम, हजुर।
यो अलि स्लो गर्ने कि भन्ने जस्तो कुरा छ, अलिकति उहाँहरूलाई कन्सेप्ट।
ल हेर्नुहोस् है, यो इन्सर्टको कुरामा हामी अहिले आउँछौँ, पिक्चर इन्सर्टको कुरामा। अहिले चाहिँ यो मैले दुईवटा नमुना चित्र हामीसँग छँदैछ, यो मैले पिक्चर इन्सर्ट पनि गर्न सिकाएँ। यो डगको हामीलाई सेतो ब्याकग्राउन्ड आयो, यसको वरिपरि हामीले यो ब्याकग्राउन्डलाई चाहिँ हटाउनु पर्यो। हामीलाई डग मात्रै चाहिएको छ, डग मात्रै ठ्याक्क चाहिएको छ भने यो फोटोमा मैले क्लिक गरेपछि एउटा एक्टिभ भयो। हेर्नुहोस् त, फर्मेट भन्ने एउटा चाहिँ ट्याब एक्टिभ भएको छ हो। यो फर्मेट ट्याबमा हामीले के के गर्न सक्छौँ, यहाँ थुप्रै छन् अप्सनहरू, जसमध्ये फर्मेटको चाहिँ यसको चाहिँ ब्याकग्राउन्ड हटाउँछौँ हामीले। रिमुभ ब्याकग्राउन्ड भन्ने छ, हेर्नुहोस् त लेफ्ट साइडको यो भागमा चाहिँ रिमुभ ब्याकग्राउन्ड भन्ने छ हो। मैले रिमुभ ब्याकग्राउन्ड गर्नको लागि क्लिक गरेपछि यस्तो आयो। यो यसको चाहिँ यति सबै भाग फालिदियो, यो औँलाको यति भाग यसले चाहिँ फाल्न खोजेन। म यसलाई चाहिँ मार्क एज एरिया किप भनेर चाहिँ यो अप्सनमा गएर यसरी सर सिलेक्ट गरेर यसरी सिलेक्ट गर्छु। हेर्नुहोस् यो हातको फाल्यो यसले। नभए यहीँ डबल क्लिक गरेर पनि गर्न सक्छु यसरी। यसरी डबल क्लिक गरेर भएन भने यो गर्नुपर्ने एरिया पनि आयो यसमा, यो पनि थपियो भने, अथवा यतिलाई छोडौँ अहिले, यसलाई यति नै गरौँ। यति भागलाई चाहिँ मैले के गरिदिन्छु, किप चेन्जेस गरिदिन्छु। हेर्नुहोस् है, हेर्नुहोस् यो डगको अरू पुरै ब्याकग्राउन्डको भाग चाहिँ हटेर PNG image जस्तो बन्न पुग्यो। यस्तो अब्जेक्टलाई मात्रै हामीले अब प्रयोग गर्न सक्छौँ, अनावश्यक ब्याकग्राउन्डलाई चाहिँ हटाउन सक्छौँ। यो भयो रिमुभ ब्याकग्राउन्ड अप्सनको कुरा भयो। दोस्रो अब मैले चाहिँ तपाईँहरूलाई सर यहीँ देखाउन चाहेँ सरहरूलाई, यो अब्जेक्टमा हामीले यो अब्जेक्टको चाहिँ यो फोटोको वरिपरि यति धेरै भाग चाहिँ अनावश्यक भाग छ, यसलाई चाहिँ हामीले क्रप गर्छौँ। अब सानो साइजको बनाउँछौँ। हेर्नु होला यो क्रप भन्ने अप्सन पनि यसमा चाहिँ एभाइलेबल छ। क्रप गर्नको लागि हामीले चाहिँ कस्तो सेपमा क्रप गर्ने हो, त्यो सेपमा कस्तो रेसियोमा गर्ने हो, त्यो रेसियोमा यहाँ चाहिँ विभिन्न अप्सन छ। हामीले नर्मल क्रप प्रयोग गर्छौँ। नर्मल क्रप अप्सन थिचेपछि यस्तो एक्टिभेट भयो, यसको वरिपरि बार आयो। यसलाई क्रमशः मैले यसरी घटाएँ। हेर्नुहोस् है, अब यसलाई मैले यति सिलेक्ट गरेँ, मैले क्रप गर्नको लागि यत्रो फोटो थियो, यति भाग मैले सिलेक्ट गरेँ, यसलाई चाहिँ क्रप गरिदिएँ। यो माथिपट्टि क्लिक गरेपछि यति भाग क्रप भयो। ठिक छ, सरहरूले बुझ्नु भएको छ। यो चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्ने कुरा भयो, यो चाहिँ यसको इमेजको अनावश्यक भागले क्रप गर्ने कुरा भयो, यसलाई पनि ब्याकग्राउन्ड रिमुभ पनि गर्न सकियो। यो भयो हामीले इमेज टुल अन्तर्गत यो हाम्रो टपिक भयो। यसमा चाहिँ म फेरि अगाडि लैजान्छु सरहरूलाई। इमेज टुल पछि हामी टेक्स्ट बक्स भन्ने टुलमा लैजान्छौँ। टेक्स्ट बक्स अथवा सेप पनि हामी यसैमा पढ्छौँ। ल हेर्नु, हामीले चाहिँ यस्तो एउटा sample text box is here भन्ने छ। हेर्नुहोस् त, हामीले पावर पोइन्टमा लेख्नु पर्यो भने तपाईँ नयाँ प्रयोगकर्ता हुनुहुन्छ, पावर पोइन्ट प्रयोग गर्नुभएको छैन त्यति राम्रोसँग भने तपाईँहरूले कुनै कन्टेन्ट लेख्नको लागि त्यहाँ चाहिँ लेख्नको लागि टेक्स्ट बक्स ल्याउनु पर्ने जरुरी हुन्छ। यो बुझ्नु पर्यो सरहरूले। यो टेक्स्ट बक्स कहाँ हुन्छ भन्ने कुरा पनि बुझ्नु होला। त्यो तपाईँको चाहिँ सेपहरू भएको ठाउँमा, सेप जहाँ सेप भनेर लेखिएको छ त्यो सेपहरू भएको ठाउँमा पनि टेक्स्ट बक्स हुन्छ। जस्तो मैले यो होम बटनमै, होम ट्याबमै सेप भन्ने ठाउँमा गएँ, यसको सुरुमा लगभग सुरुमा सरहरूको सुरुमा होला, यहाँ मेरो अर्को एउटा बटन आएको छ एक्सन बटन भन्ने, टेक्स्ट बक्स भन्ने आएको छ। यसमा चाहिँ मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि अब टेक्स्ट बक्स मैले यहाँ ड्र गर्न सक्छु। कत्रो चाहिएको हो मलाई टेक्स्ट बक्स, मैले यसरी ड्र गर्न सक्छु। ड्र गरेपछि यहाँभित्र टेक्स्ट लेख्नको लागि एक्टिभ भयो यो। यसरी हामीले चाहिएको ठाउँमा आवश्यकता अनुसार हामीले टेक्स्ट बक्स ल्याउन सक्छौँ।
अर्को ठाउँमा चाहियो भने पनि यसरी टेक्स्ट बक्स ल्याउने र यहाँ लेख्ने, कन्टेन्ट लेख्ने। टेक्स्ट बक्स ल्याएर हाम्रो आवश्यकता अनुसार यो टेक्स्ट बक्सलाई यसरी मुभ गर्न सक्छौँ, यो वरिपरि यसरी मुभ गर्न सक्छौँ। यो भयो टेक्स्ट बक्स। यो टेक्स्टभित्र चाहिँ अब हामीले यहाँ चाहिँ कन्ट्रोल ए गर्न सक्छौँ। यो भित्र गएर कन्ट्रोल ए गऱ्यौँ भने यो भित्रको टेक्स्ट मात्रै सिलेक्ट हुन्छ। बाहिर बसेर कन्ट्रोल ए गऱ्यौँ भने यो सबै सिलेक्ट हुन्छ हो। यहाँभित्र बसेर यहाँ एउटा स्लाइडलाई, एउटा टेक्स्ट बक्सलाई क्लिक गरेर यसमा गएर हामीले कन्ट्रोल ए गऱ्यौँ र सिलेक्ट अल गऱ्यौँ, यो भित्रको मात्रै टेक्स्ट सिलेक्ट हुन्छ। यसको साइज हामीले बढाउन सक्छौँ, यसलाई कलर दिन सक्छौँ। यो कुरा भयो टेक्स्ट बक्स अन्तर्गत गर्ने कुराहरू भयो। हामीले टेक्स्ट चाहियो भने टेक्स्ट बक्स बुझ्नु पऱ्यो सरहरूले, कहाँ कहाँबाट हाल्ने भन्ने कुरा चाहिँ मैले फेरि भने। होममा चाहिँ यो सेभ भन्नेमा छ, यो पहिल्यै छ यसमा। यहाँ भेटिएन भने यसमा नभेटिन सक्ला। इन्सर्टमा चाहिँ जाउँ हामी, इन्सर्टमा जसै हुन्छ। इन्सर्टमा टेक्स्ट बक्स भने यति ठुलो चाहिँ ठुलो बटन नै राखिएको छ यसमा। र यो सेभ भन्ने पनि छ, इन्सर्टभित्रै सेभ भन्ने पनि छ। हेर्नुहोस् त, यहाँ पनि सेभ छ, यहाँ पनि टेक्स्ट बक्स छ। हाम्रो आवश्यकता अनुसार कसरी इजी हुन्छ, यसले कसरी प्रयोग गर्दा कसरी इजी हुन्छ, त्यसरी नै ठ्याक्कै त्यो त्यहीँ आउने गरी राखिदिएको छ हामीलाई। टेक्स्ट बक्स यहाँ थिचौँ, ड्र गरौँ टेक्स्ट बक्स यसरी। यसमा चाहिँ यहाँ हामीले कन्टेन्ट हामीले राख्न सक्छौँ। त्यसपछि दोस्रो स्टेपमा चाहिँ हेरौँ हामीले सेपको कुरा हेरौँ। सेप भनिदिएको छ, यो मैले एउटा सेप इन्सर्ट गरेको छु, यसलाई मैले डिलिट गरेँ। म आफैले इन्सर्ट गर्छु, अब फेरि नयाँ इन्सर्ट गर्छु, त्यो पुरानोलाई छोडेर। होम बटनमै छ, हेर्नुहोस् है, त्यो पनि ख्याल गर्नु होला। होम बटनमा पनि छ। होम बटनमा भेटिएन भने होम बटन छोडेर हामी इन्सर्ट बटनमा जान सक्छौँ। यहाँबाट पनि भेटिन्छ, यहाँबाट पनि सेप्स भन्ने हेर्नुहोस् है, सेप्स भन्ने छ, यहाँबाट एउटा सेप ल्याउँ हामीले। यो सेप ल्याएपछि ख्याल गर्नुपर्ने कुरा चाहिँ के भने फिल, आउटलाइन, सेप इफेक्ट र स्टाइल, यहाँ चारवटा मैले लेखिदिएको छ, हेर्नुहोस् त। यो ख्याल गर्नुपर्ने कुरा हो। हामीले सेप ल्याइसकेपछि यो चारवटा कुरालाई चाहिँ मस्त ख्याल गर्नु होला सरहरूले। यही चारवटा कुरामा समस्या हुन्छ र यो चारवटा कुरालाई चाहिँ हामीले एप्लाई गरी हेर्छौँ। यसमा यसको स्टाइल चेन्ज गर्छौँ, हेर्नुहोस् है।
सर संविधान सर, त्यहाँ मैले फेसबुकको युट्युब लाइभ लिङ्क हालेको छ, त्यहाँ साथीहरूलाई कोही साथीहरू बाहिर हुनुभएको छ भने त्यो लिङ्क सेयर गरिदिनु भन्नु नि।
हजुर सर, ल
युट्युब लिङ्क छ त्यहाँ फेसबुक युट्युबको, युट्युबमा हाम्रो लाइभ भइरहेछ। ल सर।
हुन्छ सर, ठिक छ। हेर्नुहोस् है, यो सेपलाई हामीले यो चारवटा कुरा एप्लाई गरी हेरौँ, फिल गरी हेरौँ, आउटलाइन हालेर हेरौँ, सेप इफेक्ट हाली हेरौँ र स्टाइल हेरौँ। पहिलो चरणमा स्टाइल हेरौँ है। यो क्विक स्टाइलहरू छन्, यहाँ थुप्रै स्टाइलहरू, एबिसी भन्ने स्टाइल यहाँ चुज गरेँ मैले, कलर डिफ्रेन्ट कलरको स्टाइलहरू, यो सेप स्टाइल भयो। दोस्रो चरणमा हेरौँ सेप फिल। यो सेपभित्र के के फिल गर्ने, कस्तो कलर फिल गर्ने भन्ने कुरा चाहिँ यहीँ नै आउँछ। सेप फिल भन्ने चाहिँ यो फर्मेट भन्ने बटनमा, फर्मेट भन्ने ट्याबमा छ। यदि यसरी यहाँ माथि कहाँ छ भनेर भेटिएन भने राइट क्लिक गर्नुहोस्, यो अब्जेक्टमा राइट क्लिक गर्नुहोस्, यहीँ नै आउँछ स्टाइल फिल आउटलाइन भनेर यसरी यहीँ बाहिर नै यसरी आउँछ। हेर्नु है, सरहरूले फिल भन्नेमा हेर्नुहोस्, कहिलेकाहीँ हामीलाई त्यो अब्जेक्टलाई कुनै कलर पनि नदिकन खाली ब्ल्याङ्क कलर ल्याउनु पर्ने पनि अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा हामीले नो फिल गर्छौँ। यो एउटा चाहिँ बक्स मात्रै आयो यस्तो अवस्थामा। यसको सेप आउटलाइन भनेको छ, सेप आउटलाइनमा चाहिँ हामीले बाक्लो खालको आउटलाइन हाल्न सक्छौँ, त्यो बाक्लो खालको आउटलाइन हाल्न सक्छौँ। यो आउटलाइनको कुरा भयो। हेर्नुहोस्, यो सेप अब्जेक्ट हरायो, यसको आउटलाइन रहेन सर। सेप आउटलाइन चाहिँ मैले ब्ल्याक कलर दिन्छु, थिकनेस बढाउँ है। यसको थिकनेस वेट बढाउनको लागि कति मोटो बनाउने हेर्नुहोस्, यसको वरिपरिको बर्डर यसरी थिकनेस बढाउन सक्छु, आउटलाइन बढाउन सक्छु। कतिपय अवस्थामा चाहिँ हामीले बक्स आउटलाइन हटाउनु पर्ने नै हुनसक्छ। भित्र एउटा कलर फिल गरेर राइट क्लिक गरेर फिल भन्ने ठाउँमा हामीले अर्को कलर फिल गरेर यसमा यसको आउटलाइन चाहिँ हटाइदिउँ, बाहिरको घेरा चाहिँ कालो घेरा चाहिँ हटाइदिउँ अनि आउटलाइन भनेको ठाउँमा नो आउटलाइन गरौँ। भित्रको फिल कलर मात्रै हामीले देख्न पायौँ।
अब अर्को यसमा चाहिँ हामीले एउटा के एप्लाई गर्छौँ भने सेप इफेक्ट भन्ने एप्लाई गर्छौँ। हेर्नुहोस् है, यसलाई 3D जस्तो सेप बनाइदिन सक्छौँ हामीले, 3D जस्तै देखिने खालको सेप बनाइदिन सक्छौँ हामी। त्यसको लागि सेप स्टाइल भन्ने अप्सनमै सेप इफेक्ट भन्ने छ। हेर्नुहोस् त, सेप इफेक्टमा चाहिँ तपाईँको यसमा स्याडो दिने हो कि हो, रिफ्लेक्सन दिने हो कि, यसमा चाहिँ चम्काउने ग्लो गर्ने हो कि, बेभेल भन्नेमा मैले 3D जस्तो इफेक्ट दिएँ। यसमा 3D जस्तो अब्जेक्ट जस्तो देखियो, यो अब्जेक्ट चाहिँ 3D object जस्तो देखियो। यो सेप इफेक्टमा गएर हामीले यसलाई अझ रोटेट पनि 3D object rotate गरेर यसरी यसरी रोटेट पनि गर्न सक्छौँ। यो ख्याल गर्नु होला सरहरूले मोस्टली सेपहरू हाल्ने क्रममा कस्तो देखाउने, यसलाई कसरी आकर्षक बनाउने भन्ने कुरा ख्याल गर्नु होला। र टेक्स्ट बक्स र सेपमा यति नै भयो। अब हामी नेक्स्ट कन्टेन्टमा जान्छौँ। क्विक स्टाइल हेर्नुहोस् है, क्विक स्टाइल भन्ने चाहिँ टपिकमा हामी चर्चा गर्छौँ। क्विक स्टाइलको लागि हामीले गर्छौँ के भने पहिला टेक्स्ट हाल्छौँ। यहाँ केही टेक्स्ट हामीलाई चाहियो। टेक्स्ट ल्याउनको लागि हामी के गर्नु पऱ्यो, सुरुमा टेक्स्ट बक्समा जानु पऱ्यो। यो चाहिँ म केही नामहरू टाइप गर्छु। टपिक टाइप गरौँ, सुरुमा चाहिँ टपिक हेडिङ हालौँ, सुरुमा हेडिङ हालौँ, हेडिङ फाइल्स। अब यसलाई मैले हेडिङलाई मैले राम्रो आकर्षक बनाउन चाहेँ भने यसलाई अब क्विक स्टाइल प्रयोग गर्न सक्छु। यति बेला मैले यसमा टेक्स्ट लेखेँ, मैले यसलाई क्विक स्टाइलमा गएर एउटा स्टाइल दिइहाल्न सक्छु। यसलाई फास्ट क्विक स्टाइल दिन सक्छु, यसको साइज सेप घटाउन सक्छु। यसलाई कहाँ राख्ने, स्टाइल दिइसकेपछि यसलाई चाहिँ सेप इफेक्ट पनि हालिदिन सकियो। यस्तो इफेक्ट हालिदिने, यसरी इफेक्ट हालिदिन सक्छु। यो अब्जेक्टलाई क्विक स्टाइल एप्लाई गर्ने है, सरहरूले ख्याल गर्नु होला। छिटो यसलाई चाहिँ एप्लाई गर्नु पऱ्यो भने क्विक स्टाइल एप्लाई गर्ने।
म्युट गरिदिनु होला सर म्याडमहरूले, बाहिरको आवाजले अलि डिस्टर्ब हुन्छ।
हेर्नु है, यसरी यो क्विक स्टाइल पनि हामीले एप्लाई गर्न सक्छौँ। यो क्विक स्टाइल भयो। टेक्स्ट हालिसकेपछि टेक्स्टलाई आकर्षक बनाउनको लागि अनि हामीले के चाहिँ ख्याल गर्नुपर्छ भने यो हाम्रो स्लाइडमा चाहिँ धेरै टेक्स्ट हालेर त्यो बच्चालाई हेर्न पनि एकदम गाह्रो हुने गरी धेरै टेक्स्ट एउटै स्लाइडमा खाँदै होइन है। सरहरूले चाहिँ यो 5x5 भन्ने चाहिँ यो ग्लोबल रुल रहेछ। 25 लेटर्स सरी 25 चाहिँ वर्डहरू मोटामोटी हुने गरी त्यति कन्टेन्ट हाल्नुपर्छ एउटा स्लाइडमा भन्ने मान्यता पनि रहेछ। हामीले त अब आवश्यकता अनुसार हाल्नु पऱ्यो। बच्चाहरूलाई सकेसम्म देखिने, सकेसम्म राम्रो कलर भएको त्यस्तो टेक्स्ट चाहिँ हाल्दा एप्लाई गर्दा ठिक हुन्छ। र एकदम सानो अक्षरहरू एकै ठाउँमा खाँदेर चाहिँ स्लाइडमा सरहरूले कहिले पनि प्रयोग नगर्नु होला। र यस हामी दोस्रो टपिकमा जान्छौँ, यसपछिको नेक्स्ट टपिकमा जान्छौँ। यो क्विक स्टाइल भन्ने सकेँ मैले। अब यो आकर्षक टपिक छ, यो स्मार्ट आर्ट भन्ने टपिक छ। स्मार्ट आर्ट भन्ने टपिकमा यसमा हामी दुईवटा काम गर्छौँ स्मार्ट आर्टमा। यो हाम्रो स्लाइडको लागि, स्लाइडलाई बढी नै आकर्षक बनाउनको लागि यो अति नै उपयोगी सरहरूले हेर्नु होला। दुई तरिकाबाट हामीले स्मार्ट आर्ट गर्छौँ। एउटा हामीले टेक्स्टलाई स्मार्ट एप्लाई गर्छौँ। जस्तो हेर्नुहोस्, मैले के गरेँ भने मैले मेरो नाम लेखेँ, नाम लेखेँ मैले प्रभात एस यसरी यो टेक्स्ट एप्लाई गरेँ। हेर्नुहोस् है, यसमा टेक्स्टमा लेखेँ मैले, यसलाई अलिक ठुलो देखिने गरी ठुलो बनाऊ। अब यसलाई के गर्छु मैले भने सरहरूले ख्याल गर्नु, यो टेक्स्टलाई अब म स्मार्ट बनाउँछु। हेर्नु है कसरी बनाउँछु स्मार्ट, यो कहाँ छ भन्ने कुरा ख्याल गर्नु होला। होम भन्ने ट्याबमा छ अहिले मेरो चाहिँ, यो मेरो अफिसको होम भन्ने ट्याबमा छ। यसमा म प्याराग्राफ भन्ने अप्सनमा हेर्नुहोस् त, यहाँ यहाँनिर यस्तो चिन्ह छ, convert to smart art graphics भन्ने छ। सरहरूले ख्याल गर्नु होला। अब यसलाई हामीले कस्तो कस्तो आकर्षक खालको बनाउने, थुप्रै स्मार्ट आर्टहरू छन्, यसलाई कस्तो किसिमको बनाउन चाहेको हामीले हेर्नुहोस् है। आकर्षक खालका आर्टहरू, जस्तो अहिले मैले यस्तो खालको आर्ट एप्लाई गरेँ, हेर्नुहोस् है, बाइसाइकल खालको आर्ट एप्लाई गरेँ मैले यसमा। र यसको यो सर्कललाई मैले यस्तो खालको बनाएँ, सर्कलमा बनाएँ, सेपको बनाएँ। यसमा मैले कलर पनि चेन्ज गर्न सक्छु, यसको डिफ्रेन्ट डिफ्रेन्ट कलर दिन सक्छु यसलाई, डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू, यो रङ्गी चङ्गी कलरहरू। यसमा यसको फन्ट बढाइदिन सकियो, फन्ट बढाइदिन सकियो यसको आवश्यकता अनुसार। सर यो डिभाइस म्युट राखिदिनु होला सरहरूले प्लिज। छ यहाँबाट थुप्रै आर्टहरू हामीले चाहिँ चित्रसहितको आर्ट हाल्ने हो कि चित्र इमेज पनि हाल्नु परेको छ कि, हेर्नु है, चित्रसहितको एकातिर चित्र हाल्नु पऱ्यो, एकातर्फ लेख्नु पऱ्यो। ल हेर्नुहोस् यहाँ लेख्नु मिल्छ, लेख्नु मिल्छ हेर्नु है। यसरी थप्नु पऱ्यो भने अझ हामीले इन्टर हान्दै गयौँ भने यहाँ टेक्स्ट थपिँदै जान्छ, यता सेप पनि थपिन्छ। यसमा हामीले यहाँ पिक्चर इन्सर्ट गर्न सक्छौँ। यसमा चाहिँ पिक्चर हामीले सोझै ल्याएर पिक्चर हालिदिन सक्छौँ। यो पिक्चर अनलाइनबाट खोजेर ल्याएर पनि हाल्न सक्छौँ, हामीले यहीँबाट पनि ल्याएर पनि हाल्न सक्छौँ। एउटा पिक्चर मैले इन्सर्ट गरेँ, एउटा यस्तो पिक्चर इन्सर्ट गरेँ मैले यसमा। यसरी यस्तो खालको स्मार्ट आर्टहरू हामीले चाहिँ बनाउन सक्छौँ। लगायत थुप्रै स्मार्ट आर्टहरू हामीलाई चाहिँ यहाँ एभाइलेबल छ। हामी के गरौँ भने इन्सर्टमा जाउँ। जस्तो हामीले एउटा स्मार्ट आर्ट, यस्तो खालको स्मार्ट आर्ट हेर्नुहोस् है, यो लिस्ट खालको स्मार्ट आर्ट चाहियो कि हामीलाई प्रोसेसिङ खालको स्मार्ट आर्ट चाहियो कि साइक्लिङ खालको स्मार्ट आर्ट चाहियो कि हायरार्की, रिलेसनसिप, थुप्रै किसिमको यो गजबको छ स्मार्ट आर्ट प्रयोग गर्नु होला सरहरूले। जस्तो मैले एउटा उदाहरणको लागि यसलाई ल्याएँ, यस्तो किसिमको स्मार्ट आर्ट ल्याएँ हेर्नुहोस् है। अनि यस्तो खालको स्मार्ट आर्ट, यसरी हामीले विभिन्न किसिमको स्मार्ट आर्टहरू ल्याएर हामीले हाम्रो एनिमेसनलाई एकदम आकर्षक बनाउन सक्छौँ। अथवा हाम्रो टेक्स्टलाई नै स्मार्ट आर्ट एप्लाई गर्ने, ठ्याक्क रङ्गिन खालको सेपहरूमा ठ्याक्क अक्षरहरूलाई भरियो भने पनि यसले पनि हाम्रो स्मार्ट आर्टले हाम्रो पावर पोइन्टलाई स्मार्ट बनाउँछ। यति कुरा बुझ्नु होला सरहरूले। यो स्मार्ट आर्टको प्रयोग गर्ने कन्सेप्ट कतिपयसँग होला, कतिपयहरूले प्रयोग गर्नुभएको पनि होला, र मैले पनि यो राखेँ, यसमा यो टपिक राखेँ। हामी नेक्स्ट टपिकमा जाउँ। स्मार्ट आर्ट पछि 3D model, र यो 3D model चाहिँ सरहरूकोमा सबैकोमा नआउन सक्छ। यो 3D object हामीले हेर्छौँ, हेर्नुहोस् है, 3D object हो यो, यसरी मुभ गरिरहेको छ। हेर्नुहोस् त, यो 3D object भनेको यसलाई चाहिँ हरेक दिशाबाट चाहिँ यसलाई चाहिँ मुभ गरेर हेर्न मिल्ने। त्यो हामीले हालेको इमेज यस्तो हुन्न नि सर, ख्याल गर्नु होला। यो साइन्स टिचरहरूको लागि यो चाहिँ बढी बढी नै आकर्षक भन्नुपर्छ यसलाई। सरहरूलाई मैले फेरि देखाएँ यो, हेर्नुहोस् यो अब्जेक्ट सर र मुभ गरेर यसको चारैतिरबाट हेर्न सकिन्छ। यसैबाट हामीले 3D भिडियोहरू पनि भोलि हामीले चाहिँ यस्ता 3D अब्जेक्टहरू हालेर अनि हाम्रो साउन्ड पनि हालेर यसमा हालेर यसलाई चाहिँ हामीले चाहिँ 3D भिडियोहरू पनि यसबाट बनाउन सक्छौँ। सरहरूले हेर्नु होला, यो अब्जेक्ट पनि 3D object हो। जस्तो म यसलाई चाहिँ एनिमेसन हटाएर मुभ गरी हेर्छु, यो अब्जेक्टलाई यसरी घुमाउनु मिल्छ। हेर्नुहोस्, यसको पछाडिपट्टिको भाग पनि यसरी हेर्नु मिल्छ। त्यो इमेजमा सम्भव हुँदैन, भिडियोलाई पनि यसरी चाहिँ हेर्न मिल्दैन कि 3D video नै हेर्न पर्यो। हेर्नुहोस् है, यो अब्जेक्टलाई यसरी 3D अब्जेक्टलाई यसरी मुभ गरेर हामीले यसरी एङ्गल एङ्गलबाट चाहिँ यसलाई हेर्न सक्छौँ। यसको यो भाग पनि हेर्न सक्छौँ, पोसिबल भएसम्मको भागहरू हामीले यसरी 3D अब्जेक्टको माध्यमबाट हेर्न सक्छौँ। यो विज्ञान शिक्षकको लागि 3D भनेको चाहिँ अति नै उपयोगी भनौँ न। 3D अब्जेक्टहरू विज्ञान शिक्षकको लागि त कति धेरै एभाइलेबल पनि छन्। हामीलाई 3D object हाल्नको लागि हामीलाई कहीँ जानु पर्दैन, कतैबाट खोजेर डाउनलोड गर्नु पर्दैन। यही माइक्रोसफ्ट अफिसकै नयाँ भर्सनमा एभाइलेबल छ है। सरहरूलाई म इन्सर्ट गरिदिएँ।
सर, 3D object कहाँ छ र सर? यहाँ म त भेटेन।
तपाईँहरूकोमा छैन म्याम, यो नयाँ अफिसको सफ्टवेयर हाल्नुपर्छ।
सर यो ममता भन्ने छोरालाई नि इन गरिदिनु होला।
हेर्नु है, यो इन्सर्ट भन्ने मेनुमा चाहिँ यहाँ 3D model भन्ने छ। हेर्नुहोस् त मेनुमा 3D model from a file, पहिले डाउनलोड छ भने फ्रम अ फाइलबाट हाल्न मिल्छ। यो अनलाइन सोर्सबाट यसरी हामीले डाउनलोड गर्न सक्छौँ। मोडल लोडिङ हुन्छ, हेर्नु है। थुप्रै 3D मोडलहरू यहाँ चाहिँ एभाइलेबल छ। यो फ्रीमा एभाइलेबल हो। हामीले अन्यत्र इन्टरनेटमा खोजियो भने 3D मोडलको लागि हामीले छुट्टै पे गर्नुपर्छ, फ्रीमा पाइँदैन। हाम्रो साइन्सको लागि चाहिँ यहाँ हेर्नु होला, एनाटोमी, केमिस्ट्री भनेको छ। यहाँ हार्ट भनी खोजी हेरौँ है, HEART heart. हेर्नुहोस् है, यसले हार्ट सेप सर्च गर्ने बित्तिकै यस्ता चाहिँ सेपहरू आयो। यो हार्ट सेप चाहिँ हामीलाई यहाँ उपयोगी हुन्छ।
ह्युमन हार्ट गर्नु पर्ला sir, human heart, human heart.
ठिक छ सर, अहिलेलाई त्यहाँ धेरै एभाइलेबल चाहिँ छैन, केही 3D मोडलहरू चाहिँ छन्। हामीले गुगलमा इमेज सर्च गरेर यसरी चाहिँ पाइँदैन। अहिले मैले यसलाई इन्सर्ट गर्न लागिनँ, त्यो इन्सर्ट भइहाल्यो है। ठिक छ, ठुलो साइजको हुन्छ, यसको साइज नै ठुलो हुन्छ। यो इमेज जस्तो सानो क्वालिटीको हुँदैन, यो हाई क्वालिटीको हुनाले यो ठुलो साइजको।
सर यो सर
हेर्नुहोस्। हजुर सर,
यो कुन कुन अफिसमा छ सर? 19मा छ?
छ सर, 19मा छ सर।
19मा कहाँनिर छ सर?
इन्सर्टमा गएपछि त्यहीँ आउँछ sir, simply 3D image भनेर आउँछ, त्यहीँ 3Dबाट चाहिँ गर्न सक्छ।
मेरोमा त देखिएन।
3D image होला सर, त्यहाँ केही भएर केही कारणले गर्दा त्यहाँ नआएको हुनसक्छ।
त्यही त, यसमा देखिएन सर।
मैले अफिस नै प्रयोग गरेको छु, यो 19 नै प्रयोग गरेको छु, मेरोमा छ। कसै कसैको डिभाइसहरूमा चाहिँ कसै कसैकोमा चाहिँ आउँदो रहेनछ है, त्यो के कमजोरी हो।
हजुर।
अब हामी नेक्स्ट टपिकमा लैजान्छु म सरहरूलाई। 3D model सकेँ मैले, अब हाइपरलिङ्क एन्ड एक्सन। अहिले मैले के गरेको छु भने तपाईँहरूलाई चाहिँ एउटा स्लाइडबाट अर्को स्लाइडमा कति सजिलैसँग जम्प गरेको छु हेर्नुहोस् है। म तपाईँहरूलाई फेरि टपमा लैजान्छु, ल हेर्नुहोस् है, ट्रान्जिसन भन्नेमा लैजान्छु, फेरि टपमा लैजान्छु, यो एनिमेसन भन्नेमा लैजान्छु, हेर्नु है, टपमा ल्याएँ, इमेज टुल भन्नेमा लगेँ, टपमा लगेँ। हामी के गर्दैथ्यौँ, हाइपरलिङ्क एन्ड एक्सन भन्नेमा गर्दैथ्यौँ। हेर्नुहोस्, हाइपरलिङ्क भन्ने यो स्लाइडमा आइपुग्यौँ हामी। हाइपरलिङ्क एन्ड एक्सन दुईवटा काम छ यसमा, एउटा हाइपरलिङ्क भन्ने छ, एउटा एक्सन भन्ने छ। जस्तो मैले यो माउसको एरोलाई, पोइन्टरलाई मैले यो घरको माथि मात्रै लगेँ भने यसले मलाई सिधै टपमा लैजान्छ, यहाँ गएर क्लिक गर्नु पर्दैन, हेर्नुहोस् यसरी क्षणभरमै। तर हाइपरलिङ्कलाई मैले यसरी क्लिक गर्नुपर्छ। यसलाई भने होभर भनिन्छ। हामीले यो अब्जेक्टमाथि होभर गरियो भने, त्यो माथि लगियो मात्रै भने पनि त्यो एक्सन बटनले चाहिँ सोझै काम गर्छ। हामी यो हाइपरलिङ्क र एक्सन भनेको के हो भन्ने कुरा बुझौँ। हाइपरलिङ्क र एक्सनमा मैले लगेँ सरहरूलाई, यहाँबाट नेक्स्ट गर्छौँ। हेर्नुहोस् है, यहाँ हामीले के गर्छौँ भने हाइपरलिङ्क गर्ने कसरी भन्ने कुरा सिक्छौँ। हामीले केलाई गर्ने हाइपरलिङ्क, टेक्स्टलाई गर्ने, सेपलाई गर्ने, केलाई गर्ने? पहिला चाहिँ अब्जेक्ट चाहियो हामीलाई हाइपरलिङ्क गर्नको लागि। हाइपरलिङ्क भनेको के बुझ्नुहोस् भने एउटा अब्जेक्टलाई अर्को अब्जेक्टसँग, एउटा अब्जेक्टलाई अर्को वस्तुसँग, एउटा स्लाइडलाई अर्को स्लाइडसँग के गर्ने, कनेक्सन गर्ने, जोड्ने।
जस्तो हामीले इन्टरनेटमा युट्युब चलाउँदा, सरी वेब पेजमा गुगल सर्च गर्दा त्यहाँ थुप्रै लिङ्कहरू आएका हुन्छन्। त्यो लिङ्क भनेकै हाइपर लिङ्क हो। हाइपर लिङ्क भन्दा चाहिँ के भनियो भन्ने चाहिँ हुनसक्छ। लिङ्क र हाइपर लिङ्कलाई चाहिँ फरक बुझ्नु भएन सरहरूले। जस्तो यो टेक्स्ट बक्स हालेँ मैले, टेक्स्ट बक्समा मैले केही लेख्छु, यो स्पेलिङ मिल्यो कि मिलेन। मैले यसलाई चाहिँ के गर्छु, यो टेक्स्टलाई चाहिँ सिलेक्ट गरेँ मैले, यो माथिपट्टि क्लिक गरेर सिलेक्ट गरेँ। यसलाई अब राइट क्लिक गर्छु। हेर्नुहोस् त यहाँ चाहिँ कतै छ हाइपर लिङ्क भन्ने छ, राइट क्लिक गर्दा हेर्नुहोस् त कतै देख्नु सरहरूले, सरहरूकोमा नि आउन सक्छ यसरी गर्दा।
संविधान सर
हजुर म्याम,
एकैछिन त्यहाँ हात उठाइराख्नु भएको छ, उहाँहरूलाई केही सोध्न दिने हो कि अघिदेखि हात उठाइराख्नु भएको छ?
ल ल ल
उत्तम लेख्नु भएको छ। दिपक मेहता, आवाज अलि बुझेको छैन म्याडम।
हेलो,
हजुर भन्नुहोस् त। अत्यन्तै गाह्रो भइरहेको छ हजुरको आवाज बुझ्नका निमित्त।
च्याट बक्समा सरलाई च्याट बक्समा राख्न अनुरोध गरौँ न, सरले च्याट बक्समा राख्नुहुन्छ।
च्याट बक्समा लेखिदिनु होला।
हुन्छ हुन्छ, okay sir, okay okay sir, okay.
अनि दिपक मेहता हुन्छ।
मैले युट्युब घनश्याम सरले युट्युब लाइभ गर्नुभएको मैले फेसबुकमा पनि हालिदिएको छु, कोही साथीहरू छुट्नु भयो भए त्यतातिर हेर्दा पनि हुन्छ है।
हजुर हजुर, जानकारी गराइदिनु होला सबैजनाले। केही भए च्याट बक्समा लेख्नु होला। संविधान सर हुन्छ, अगाडि बढौँ।
हुन्छ सर। ल हेर्नुहोस् है, यसलाई हाइपरलिङ्क एप्लाई गर्छु। यसमा यो अब्जेक्टलाई मैले सिलेक्ट गरेँ। पहिलो काम हामीले सिलेक्ट गर्नु पऱ्यो, केमा गर्ने हो हाइपरलिङ्क। त्यो हाइपरलिङ्क भन्ने चाहिँ कहाँ छ भन्ने पहिला म त्यो देखाउँछु सरहरूलाई। इन्सर्ट भन्नेमा छ। इन्सर्ट भन्नेमा यो पृथ्वीको चिन्ह जस्तो अनि यसलाई चाहिँ जोडेको छ। हेर्नुहोस् त, यहाँ चाहिँ एड अ हाइपरलिङ्क भनेको छ, कन्ट्रोल प्लस के भनेको छ, यसको सर्टकट की हो। कन्ट्रोल प्लस के भन्ने यसको सर्टकट की हो। यो अब्जेक्टमा मैले सिलेक्ट गरेर यो किबोर्डमा कन्ट्रोल के भनेर थिच्यो भने यस्तो आउँछ। हेर्नुहोस् त, इन्सर्ट हाइपरलिङ्क भनेर हामीले यस्तो एउटा प्यानल आयो अगाडि। अब हामीलाई चारवटा अप्सन छ हाइपरलिङ्क गर्नको लागि। हामीले केमा गर्ने, अर्को कुनै फाइलमा गर्ने हो कि हाइपरलिङ्क, अथवा यही अहिले हामीले प्रयोग गरिरहेकै डकुमेन्टभित्र पेजहरू बिच हाइपरलिङ्क गर्ने हो कि, अथवा कुनै नयाँ डकुमेन्ट क्रिएट गरेर त्यो डकुमेन्टमा हाइपरलिङ्क गर्ने हो कि, अथवा इमेलसँग हाइपरलिङ्क गर्ने हो। यहाँ हामीले चारवटा अप्सन छ। हामी मोस्टली प्रयोग गर्ने भनेको त्यो existing file or web page एउटा र प्लेस इन this document भन्ने दुईटालाई प्रयोग गर्छौँ। अहिले हामीले तत्कालको लागि चाहिँ प्लेस इन this document भन्नेलाई चाहिँ गर्छौँ। यसमा हामीले हाइपरलिङ्क गरिएको त्यो गो टु बटन भन्ने थियो। अब हामीले के बुझ्नु पर्यो भने त्यो गो टु बटन भनेपछि लास्टमा चाहिँ जाने हो भने चाहिँ बुझ्नु पर्यो। स्लाइड 26 मा चाहिँ मैले यसरी क्लिक गरेँ हो, सरहरूले ख्याल गर्नु होला। यसलाई मैले अब ओके गर्छु। यो कहाँ कहाँ गएर यसलाई चाहिँ लिङ्क गर्ने हो यो डिफाइन गर्नुपर्छ, त्यो चाहिँ ख्याल गर्नु होला सरहरूले। यहीँ पनि छ, सुरुमै पनि छ, first slide, last slide, next slide, previous slide. Last स्लाइडलाई चाहिँ सिलेक्ट गरेर ओके गरेँ। ल हेर्नुहोस् है, के चाहिँ फरक पाउनुहुन्छ भने यो अहिले हामीले चाहिँ यहाँ लगेर हाइपरलिङ्क भएन मेरो भनेर भन्ने हुनसक्छ सरहरूलाई। हाइपरलिङ्क चाहिँ किन हुँदैन भने यहाँ हामीले चाहिँ यसलाई एनिमेसन एप्लाई गरिसकेपछि मात्र बल्ल यो हाइपरलिङ्क यसमा चाहिँ बल्ल देख्न सकिन्छ। हेर्नुहोस् है, अब यहाँ यता तल लैजाँदा चाहिँ तल हुँदासम्म यस्तो एरो छ, यहाँ माथि लगेपछि बल्ल यो हातको चिन्ह आएको छ, यसमा लिङ्क एप्लाई भएको छ। अनि यसमा क्लिक गरेँ, हेर्नुहोस् त लास्टमा ल्यायो मलाई हो, यसरी लास्टमा ल्यायो मलाई, यसले एन्डमा ल्यायो।
म यसरी फेरि टपमा गएँ, हाइपरलिङ्क भन्नेमा गएँ। अब हेर्नुहोस् है, दोस्रो अप्सन चाहिँ हामी एउटा बक्स ल्याउँछौँ, बक्समा एप्लाई गर्छौँ। यसलाई डिलिट गरौँ, एउटा सेप ल्याउँछु म। हेर्नुहोस् है, अब यो बक्सलाई हामीले हाइपरलिङ्क गर्न सक्छौँ। यसलाई मैले राइट क्लिक, तपाईँहरूले बुझि पनि सक्नु होला, राइट क्लिक गरेर पनि हाइपरलिङ्क गर्न सक्छौँ। हाइपरलिङ्क गरियो। यसबाट चाहिँ मैले के गरेँ, यो स्लाइड 8 भन्नेमा चाहिँ हाइपरलिङ्क गरेँ। हेर्नुहोस् है, यो लेडिजको र कुकुरको फोटो भएको ठाउँमा हाइपरलिङ्क गरेँ, मैले यसलाई ओके गरेँ। हो, यसले कसरी काम गर्छ भने सरहरूले बुझ्नु होला। अहिले यसरी हामीले चाहिँ लगेको हाइपरलिङ्क भएन भन्ने बुझ्नु होला। यहाँ कन्ट्रोलसँग थिचेर पनि हाइपरलिङ्कले काम गर्छ। यसरी कन्ट्रोल थिच्यो भने त्यो हाइपरलिङ्क एक्टिभेट हुन्छ। हाम्रो किबोर्डमा कन्ट्रोल थिच्यो भने अब यहाँ क्लिक गरेर पनि यसरी काम गर्छ। हेर्नुहोस् है, यो एनिमेट नभएको अवस्थामा कन्ट्रोल भन्ने की थिच्नुपर्छ हामीले, बल्ल हाइपरलिङ्क एप्लाई हुन्छ यसमा। यो अब्जेक्टभित्र हामीले अब फेरि टेक्स्ट छुट्टै ल्याउन सक्छौँ। टु टप भनेको राइट 8 भन्ने एप्लाई गरेँ मैले यसमा। अब यो यहाँ भएको टेक्स्टले चाहिँ एउटा मिनिङ दिने भयो, यो अब्जेक्टले चाहिँ हाइपरलिङ्कको मिनिङ दिने भयो। यसलाई चाहिँ गो टु स्लाइड 8 भन्ने स्लाइड 8मा चाहिँ हामीले जम्प गर्छौँ भनेर चाहिँ यसरी मिनिङ, यसको मिनिङ पनि यहाँ राख्न सकियो हामीले। हेर्नुहोस् है, अब यसमा क्लिक गरेपछि यो अब्जेक्टमा जहाँ क्लिक गरे पनि त्यो हाइपरलिङ्क भएको छ, स्लाइडमा जम्प भएर गयो। अब हामी होममा जान्छौँ। हेर्नुहोस् है, यसलाई होभर गरिएको छ, यसरी होममा ल्याएँ मैले, फेरि हाइपरलिङ्क भन्नेमा लाउँछु। हेर्नुहोस् है, अब यहाँ हामीले अर्को दोस्रो काम चाहिँ के गर्ने भनेका छौँ। हेर्नुहोस् त, हाइपरलिङ्क पछि दोस्रो काम एक्सन भन्ने गरेका छौँ। त्यो एक्सन कसरी गर्ने भन्ने कुरा बुझ्नु होला सरहरूले। हाइपरलिङ्क जस्तै हो, सेम ठ्याक्कै उस्तै हो। यो चाहिँ एक्सन बटनहरू हालिन्छ हामीले यसको लागि। यहाँ चाहिँ हामीले घरको बटन हालिएको छ, यहाँ यो घरको बटन देख्नुभएको छ सरहरूले। यो घरले के बुझ्छ भने चाहिँ होममा लैजाने भन्ने बुझ्छ। जस्तै उदाहरणको लागि अर्को हामीले इन्सर्ट गरी हेरौँ। सेपमा गयो भने हामीलाई लास्टमा छ एक्सन बटन भन्ने छ। हेर्नुहोस् त, थुप्रै एक्सन बटनको चाहिँ थुप्रै छ, क्यामेरा, साउन्ड, थुप्रै आइकनहरू छ। यो एक्सन बटनहरू हामीले चाहिँ जस्तो घरकै प्रयोग गरौँ अहिले। जस्तो मैले यहाँ चाहिँ घरको चित्र बनाएँ, यसरी त्यो एक्सन बटनलाई ल्याएँ मैले। यो क्लिक गरिदिने बित्तिकै एक्सन सेटिङ भनेर आयो। हेर्नुहोस् त, यहाँ माथिपट्टि एक्सन सेटिङ भनेर आएको छ। एक्सन सेटिङ भनेको पनि हाइपरलिङ्क नै गर्ने हो। सरहरूले यो एक्सनको कुरो पनि बुझ्नु होला। हाइपरलिङ्क टु भनेको छ। हेर्नुहोस् त, यहाँ केसँग हाइपरलिङ्क गर्ने भनेको छ, फर्स्ट स्लाइडसँग हाइपरलिङ्क गर्ने भनेको छ पहिले। यहाँबाट चुज गरेर हामीले अर्को कुनै स्लाइडलाई हाइपरलिङ्क गर्न पनि सक्छौँ। यहाँ दोस्रो अप्सन छ माउस क्लिक पछि यतापट्टि माउस होभर भन्ने छ, सरी माउस ओभर भन्ने छ। माउसलाई चाहिँ माथि लैजाने बित्तिकै एक्टिभ हुने भन्ने अप्सन हो यो। माउस ओभर भन्नेमा चाहिँ मैले हाइपरलिङ्क गरेँ, क्लिक गरेँ। यसलाई हामीले गर्न खोजेको के हो भने यसको फर्स्ट स्लाइड होइन, हामीले स्लाइड भन्नेमा क्लिक गरौँ। कुन चाहिँ स्लाइडलाई हो हामीले गर्न खोजेको, त्यो होमसँग मिल्दो स्लाइड कुन छ ठ्याक्कै त्यही स्लाइडमा लैजाउँ। जस्तो यो छ हाम्रो टपिकहरूको स्लाइड, यसमा क्लिक गरेँ, ओके गरेँ, यसमा चाहिँ ओके गरेँ। हेर्नुहोस् है, यो एक्सनको कुरो यति नै बुझ्नु होला। बाँकी थप कुरो बुझ्नु पऱ्यो भने आफैले प्र्याक्टिस गर्नुभयो भने बुझिन्छ। यो एक्सन बटनले यत्तिकै थिच्दैमा काम गर्दैन, यसलाई चाहिँ हामीले यसरी स्लाइड सो गरी हेर्नुपर्छ। यहाँ मैले यो एरोलाई त्यहाँ लाने बित्तिकै हेर्नुहोस् है, सरहरूले बुझिहाल्नुभयो होला, लाने बित्तिकै त्यसले चाहिँ काम गर्छ। यसलाई मैले यहाँ लगेँ भने लग्ने बित्तिकै।